बुटवलको नगरीमा हुने घटना, दुर्घटना, सवारीबाट हुने क्षति यहाँहरूको कामबाट भोलि न्यूनीकरण हुनेछ।
हरेक वडामा 5-5 जना, वार्ड नम्बर 11 ठुलो भएका कारणले 10 जना गरी 100 जनालाई बुटवलको राजस्व उठाउने कार्यक्रममा विद्यार्थीहरूलाई सहभागी बनाएर त्यो कार्यक्रममा ओजिटी गराउनेछौँ। यो कार्यक्रमले विद्यार्थीहरूको क्षमता वृद्धि पनि हुने र केही मात्रामा भए पनि रोजगारको अनुभूति हुने र वास्तविक व्यवहारिक ज्ञानको बारेमा पनि जानकारी हुने कुरालाई यो कार्यक्रमले बल पुर्याउनेछ। यसै गरी ट्राफिक व्यवस्थापनका लागि हामीले 20वटा चोक छुट्याएका छौँ। एउटा चोकमा 5 जना रहनुहुन्छ र त्यसमा हाम्रो नगर प्रहरीले अनुगमन गर्छ। ट्राफिक प्रहरी कार्यालयको सम्भव भएसम्म एकजना सँगसँगै राख्ने व्यवस्थाका लागि पहल गर्नेछौँ। इलाका प्रहरी कार्यालयले अनुगमन गर्नुहुनेछ। यसरी तपाईँले गर्ने काम चोकमा बसेर ट्राफिकका बारेमा तपाईँले जुन सहजीकरण गर्नुहुन्छ त्यो कामको अनुगमन अरू निकायले पनि गरिराखेका हुन्छ। त्यस कारण यो कार्यक्रममा अलिकति ध्यान दिनुहोला। तपाईँहरू जाँदाखेरि छुट्टै कोठामा बस्न पाउनुहुन्न। तपाईँ जाँदा सार्वजनिक रूपमा सबैले देख्ने ठाउँमा उभिनुपर्ने हुन्छ र त्यो उभिनु पर्दा तपाईँसँग पर्याप्त मात्रामा ज्ञान भएन भने त्यहाँ तपाईँहरूको प्रस्तुति फितलो हुनसक्छ। अहिले यो क्लासमा आएर थ्योरी क्लास लिए जस्तो हुँदैन। फिल्डमा जाँदाखेरि त्यहाँ परेका समस्याहरू, कहिले दुर्घटना होला, कहिले केही ज्येष्ठ नागरिकहरू बाटो काट्ने समस्या होला, बालबालिकाले बाटो काट्नु होला, उहाँहरूलाई डोर्याएर बाटो काटिदिनु पर्यो। कतिपयले आकाशी पुलबाट बाटो नकाटेर तलबाट बाटो काट्नुहुन्छ। अझ बढी सुट्टाइ लागेको मान्छे त झ्याप्पै तलबाट बाटो काट्नुहुन्छ। अलिक पढेको कापी किताब लिएको छ भने माथि त्यो पुलमा चढेर बाटो काट्न दुःख लाग्छ। उहाँले तलै चाहिँ जरिवाना काटिहाल्नु पर्यो कि तपाईँले किन बाटो काट्नुभयो र यो बाटो काटेकोमा उहाँको फोटो राखेर फेसबुकमा हामीले आग्रह गर्दा गर्दा पनि उहाँले बाटो काट्नुभयो तलबाट। यत्रो ट्राफिकको व्यवस्था छ, आकाशे पुल निर्माण गरेको छ, उहाँले आकाशे पुलबाट नजिकैबाट नगइकन तलबाट जबरजस्ती बाटो काट्नु भनेर उहाँको फोटो राखिदिनु पऱ्यो तपाईँहरूले। त्यस कारण यो ट्राफिक व्यवस्थापन भनेको त्यति सजिलो विषय होइन। त्यही भएर तपाईँलाई तल्लो सिद्धबारदेखि लिएर यहीकुटीसम्म, रामनगरदेखि लिएर तिनापुरसम्म 20वटा ठाउँमा र यो कालिका पथमा पनि एक दुई ठाउँमा गएर 20वटा ठाउँमा चाहिँ ट्राफिक व्यवस्थापनमा तपाईँलाई राखिएको छ। व्यवस्थापनले तपाईँहरूले आफूलाई ट्राफिक कुरा सिक्न, ट्राफिकको बारेमा सिक्न पनि तपाईँलाई ठुलो बल पुग्छ। जो आफै फिल्डमा खटिनुहुन्छ उहाँले केही पनि नजानिकन त फिल्डमा खटिन मिल्दैन। फिल्डमा खटिएपछि त्यहाँको जनताले हेरेको देखेको कुरालाई कम्तीमा मैले जानेको छु भन्न पार्न तपाईँले केही न केही मेहनत त गर्नुपर्छ। यत्तिकै उभिराख्नु त मिल्दैन। केही भयो भने तपाईँलाई आएर सोध्छन्, हामीले त्यो ट्राफिकका लागि खटिएका विद्यार्थीहरूलाई फिर्ता दिन्छौँ होइन पाण्डेजी? कता जानुभयो? ट्राफिकको यो फिर्ता दिन्छौँ नि विद्यार्थी खटेकोलाई, ज्याकेट दिनुहुन्छ, कति राम्रो रहेछ, झन् राम्रो रहेछ नि त। ल ज्याकेटै दिन्छु भन्नुभएको छ होइन? अनि त्यो ज्याकेट लगाएपछि तपाईँलाई ट्राफिकमा फल्स आयो, त्यहाँ कमी कमजोरी गल्ती आयो त जनताले तपाईँलाई फेरि गाली गर्छन् नि, कस्तो खटिएको मानिसले केही नजानेको होला, के खटिएको होला। तपाईँलाई विद्यार्थी भन्दैनन्, ट्राफिकै भन्छन् त्यहाँ। यो ट्राफिक खटिएर कति राम्रो काम गर्न, यति काम पनि नदोहोरेको भन्छन्। त्यही भएर तपाईँले यहाँ 2 दिन क्लास लिँदाखेरि एकदम ध्यान दिएर क्लास लिनुहोस्। के के भयो भने, कस्तो समस्या आयो भने के के गर्ने त, त्यो 2 दिनको क्लास तपाईँको एक महिनाभरिको लागि सबैभन्दा उपयोगी हुन्छ। त्यस कारणले यो क्लास लिने बेलामा एकदम ध्यान दिनुहोला। नबुझेको कुरा साथीभाइका बिचमा पनि छलफल गर्नुहोला। अझै बुझेन भने हाम्रो ज्ञानु पाण्डे अत्यन्त सरल हुनुहुन्छ, सहज हुनुहुन्छ, उहाँसँग समन्वय गर्नुहोला। दिनेश पाण्डेजी आज पत्रकार भएर आउनुभएको छ, भोलिदेखि एक महिना उहाँ चाहिँ ट्राफिक ज्ञानको शिक्षक हुनुहुन्छ है। दिनेशजी तपाईँको छ नि त त्यो के अरे सुरक्षित यात्रा अभियान भनेर उहाँले ट्राफिक ज्ञानको लागि क्लास चलाउनु भएको छ। त्यस कारण उहाँले पनि फिल्डमा खटिएर हाम्रो कृष्ण बेलवासी पनि सुरक्षित यात्रा नेपाल भनेर लाग्नुभएको छ। उहाँ दुइटै संस्थालाई तपाईँहरूसँग हामीले फेरि समन्वय गराउँछौँ र हाम्रो दुईवटा यसमा मुख्य लक्ष्य, एउटा तपाईँलाई ट्राफिकको ज्ञान तपाईँहरूमा होस्, अर्को तपाईँहरूका कारणले ट्राफिक व्यवस्थापन होस्। तपाईँहरू 5 जना ट्राफिकको लागि चोकमा हामीले जिम्मा दिएका छौँ। सबभन्दा फितलो ट्राफिक त्यही भयो भने तपाईँहरू बसेको काम लागेन।
भोलि फिल्डमा काम गर्दाखेरि तपाईँले आफ्नो सेफ्टी पनि ख्याल गर्नुपर्छ। एउटा राम्रो काम गर्ने, सकारात्मक कुरा दिने भन्ने उद्देश्यका साथ आउनु भएको छ, भोलि तपाईँलाई केही नहोस् होइन, त्यस कारण आफ्नो सेफ्टी पनि सडकमा ख्याल गर्नुहोला।